एउटा गीत त साह्रै त्यो चर्चामा थियो त्यतिखेर, अनि त्यो गीत पनि अहिले त्यतिखेर सायद टिआरपीको जमाना थियो मेरो हिसाबमा, होइन, रिङटोन आउँथ्यो मोबाइलमा, त्यतिखेर त्यो थियो।
हजुर।
अहिले उ भएको छ, पिलाउँदिन भन्दा पनि पिलायो, भन्दा पनि
पिउदिन भन्दा भन्दै
पिउदिन भन्दा भन्दै पिलायो साथी।
भन्दा पनि पिलायो साथीले।
कतिचोटि पिउनु भएको छ साथी?
मैले जीवनमा पिएको छैन, तर तपाईँको गीत हेरेर मजा लागिराखेको छु है। साह्रै राम्रो थियो। अहिले चाहिँ उषाजीहरूको यो टिम गीतलाई म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाली सङ्गीत क्षेत्रलाई एक हिसाबले हामीले अगाडि बढाउनु पर्नेछ, धेरै कदमहरू छन्। हाम्रो मार्केट सानो छ। अहिले चाहिँ युट्युबको कारणले, सामाजिक सञ्जालको कारणले गर्दा देश विदेशमा रहेका दाजुभाइहरूले गीत हेर्न त पाउनुहुन्छ, तर कलाकारहरूले पारिश्रमिक उठाउन धौधौ छ। त्यही बाबतमा शिवजीलाई चाहिँ मेरो एउटा अनुरोध, शिवजी लगायतको टिमलाई यो गीत आइसकेपछि एक फेरि यात्रा गर्नु पर्यो, पूर्व मेचीदेखि पश्चिम महाकालीको पनि यात्रा गर्नु पर्यो। तपाईँले सकिन्छ भने बाहिरतिर पनि एकपटक यात्रा गर्नु पर्यो। अहिले चाहिँ कलाकारहरू बाँच्नका लागि चाहिँ विशेष गरेर विदेशमा रहेका नेपालीहरूले चाहिँ ठुलो योगदान गरिरहेको मैले महसुस गरेँ अस्ति। किनभने नेपथ्यको जुन कन्सर्ट थियो, त्यसपछि अरू साथीहरूको जो कन्सर्टहरू अमेरिकामा गरिराखेका थिए, मैले सोधेको थिएँ कति जति दिन्छौ तिमीहरूले एउटा कन्सर्ट गरे बापत भन्दाखेरि दिएनौ भने पनि दाइ हामी $50,000 त दिन्छौँ भनेको त नेपालको 60 लाख हो नि त एउटा कन्सर्टको। भने 5वटा कन्सर्ट गर्यो भनेपछि कलाकारलाई बाँच्न सजिलो भयो, पछि अरू नयाँ सिर्जना गर्न सजिलो भयो। त्यो भएको हुनाले मैले अब अरू के एउटा बधाई दिन सक्ने हो। अर्को चाहिँ शिव परियार जस्ता कलाकारहरूलाई भगवान्ले साथ दिएछन् भने एकपटक सँगै यात्रा गर्न मन छ है, यो यात्रा गर्न मन छ। अब महोत्सवदेखि लिएर हरेक ठाउँमा जहाँ जहाँ सकिन्छ यात्रा गर्न मन छ। फेरि मैले चाहिँ मेरो चाहिँ अलिकति बानी कस्तो छ भने बरु ठाडो बोल्ने हो, भनिसकेपछि गर्ने हो है। त्यो चाहिँ मेरो यात्रा छ। मलाई केही साथीहरूले पनि भनी पनि राख्नु भएको थियो अस्ति, त्यो अमेरिकामा बसेका साथीहरूले शिवजीलाई एकछिन भनिदिनु पर्यो भनिदिनु पर्यो भन्नुभएको थियो। एकपटक भयो भने कन्सर्टका लागि शिवजीलाई पनि देश विदेशमा पहिला पनि धेरै गर्नुभएको छ, अझै पनि, किनभने यो सङ्गीत क्षेत्रलाई अगाडि बढोस् मेरो प्रतिबद्धता त्यो। र यो सबैले हेरिदिनु होला। अब राम्रो छ भन्ने छ, मैले चाहिँ हेरेको छैन है, झुटो कुरा बोल्नु हुँदैन, हेर्न पाइएन, म ढिला आएँ, यसका लागि म माफी माग्न चाहन्छु। किनकि आज संसदमा प्रधानमन्त्रीले सम्बोधन गर्ने भन्ने थियो, उखान टुक्का नै भए पनि सुनि नै हालौँ न त भन्ने भयो कि होइन, मजा आउँछ नि त तल बसेर सुन्नलाई, त्यो थियो। र अनि अर्को विशेष गरेर जुम्लाको स्याउ चाहिँ अहिले बजारमा बिक्री भएको छैन। मैले आज प्रधानमन्त्रीलाई, मन्त्रीहरूलाई स्याउ र सभामुख मार्फत आज स्याउ उपहार दिएको छु मैले, विदेशी स्याउ र जुम्ली स्याउ। विदेशी स्याउ 354 रुपियाँ किलो, जुम्ली स्याउ 70 रुपियाँ किलो। 70 रुपियाँ किलो पनि बजारमा बिक्री भएको छैन। यस्तो सिन्डिकेट जारी गरेका छन् यी बदमासहरूले। त्यही भएर कृषि मन्त्रीलाई लिएर यिनलाई छापा हान्नु छ। र त्यो विदेशी स्याउमा चाहिँ विशेष गरेर विभिन्न किसिमका रसायनहरू प्रयोग गरिएको भेटिएको छ, त्यसले चाहिँ स्वास्थ्यमा असर पार्छ। त्यही कार्यक्रम भएको हुनाले अलिकति म ढिलो आइपुगेँ, यसमा माफी माग्दै शुभकामना छ, अझै राम्रो होस्, अझै प्रगति गर्दै जानुहोस्। सबैले गीत सङ्गीत क्षेत्र भनेको म त पहिला पनि भनेको छु, तर मैले गर्न सकेको छैन। शिवजीलाई आज भन्छु म, संसदमा बजेट भाषणमा पहिलोपटक कलाकारहरूका लागि चाहिँ अलग्गै एउटा बजेट निर्माण गर्नुपर्छ भन्ने। र अर्को एउटा दुःख लाग्दो कुरो के छ भने अहिले साङ्गीतिक क्षेत्र चाहिँ पर्यटन मन्त्रालयमा हुनुपर्ने, यो दूरसञ्चार मन्त्रालयमा छ। यो काहीँ नभएको जात्रा हाँडीगाउँको जात्रा यहीँ हुन्छ भने जस्तो, त्यो भएको हुनाले यो समस्या भएको छ। र विधेयक पनि एउटा आउँदैछ, चलचित्र विधेयकहरूको कुरा पनि छ, त्यो आउँदैछ आउँदैछ भने आफै हामीले 2 वर्ष पुग्न लागिसक्यो, अहिलेसम्म भएको छैन। अब कहिले आउँछ, अझै ल्याऊ भन्छौँ। यो सरकारको विधेयक भएको हुनाले सरकारको विधेयक ल्याउँदैन। र शिवजीहरूलाई पनि मेरो अनुरोध के छ भने अहिले भर्खर भर्खर नयाँ चलचित्र विकास बोर्ड भएको छ, उहाँ अध्यक्षज्यूहरूलाई त्यो विधेयक छिटो पेस गर्न लगाऊ भनेर चाहिँ तपाईँहरूले पनि खबरदारी गरिदिनु होला। त्यो आयो भने नयाँ हिसाबले जाउँला, एउटा उद्योगको रूपमा स्थापित गर्नुपर्छ। तर दुःख लाग्दो कुरो, विदेशी चलचित्र विदेशी सङ्गीतहरूले नेपालबाट करोडौँ रुपियाँ लगेर जान्छन्, नेपालीहरूले हामीले चाहिँ गर्न पाएको छैनौँ। यसलाई चाहिँ विदेश जस्तो एउटा सिस्टम बनाउन खोजिरहेको छौँ, एउटा कोटा सिस्टममा मात्रै चलचित्रहरू अन्य चिजहरू चाहिँ यहाँ लागू हुने, त्यो यदि बनायौँ भने हामीले यसलाई गुणस्तरीय गर्न पाउँछौँ। अब मैले धेरै बोलिनँ, मभन्दा बढी शिवजीलाई नै थाहा छ यसको बारेमा। हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र यसको सफलताको शुभकामना अगाडि बढोस्। एकपटक शिवजी सँगसँगै यात्रा गर्न मन छ है। हस्, धन्यवाद। तपाईँलाई कन्ट्याक्ट पनि भयो है।
ओके।
Thank you so much आजका प्रमुख अतिथि ज्ञानेन्द्र शाहीज्यूलाई।
कति
पत्रकारहरूलाई ढिला भइसक्यो र सकाइदिनु।